2079 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। विगतको समयमा कोरोना र त्यस किसिमका विभिन्न रोगहरूले यहाँहरूलाई समस्यामा पारिरहेको अवस्था देखिरहेको छ र यो 2079 सालमा यो समस्याबाट मुक्त भएर बस्न पाइयोस्, कुनै पनि अप्रिय घटनाहरूको सामना गर्न परोस् र विविध रोगहरू, अन्य समस्याहरू, कुनै पनि समस्याहरूले यहाँहरूलाई नछोस् भन्ने कामना व्यक्त गर्दै हामीले 2079 सालको राशिफल लिएर आएका छौँ। 2079 सालमा यहाँहरूलाई कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, सेयर मार्केटमा कस्तो हुन्छ, विद्यार्थीहरूका लागि कस्तो हुन्छ, व्यापारी वर्गहरूका लागि कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ र व्यापार कस्तो हुन्छ, विदेश जाने व्यक्तिहरूका लागि पनि कस्तो हुन्छ भन्ने विभिन्न किसिमका कुराहरूलाई हामीले समेटेर राशिफल तयारी गरेका छौँ। र विशेषतः 2079 सालमा सबैभन्दा पहिला हामीले राशिको दृष्टिकोणले अथवा ग्रहको दृष्टिकोणले यो वर्षमा बृहस्पति मीन राशिमा परिभ्रमण गर्नुहुनेछ भने माघ 27 गतेसम्म शनिदेव मकर राशिमा र त्यस पछाडि कुम्भ राशिमा भ्रमण गर्नुहुनेछ भने त्यस्तै राहु मेष राशिमा र केतु तुला राशिमा परिभ्रमण गर्नुहुनेछ र यहाँहरूलाई आफ्नो स्थानमा बसेर फल प्रदान गर्नुहुनेछ भने यो वर्षमा 2079 सालमा यहाँहरूलाई शनिदेवको कृपा अथवा शनिदेवको साढे सातीको दशा कस कसलाई कुन कुन अवस्थामा लाग्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ र त्यसको विषयमा हामीले सबैभन्दा पहिला यो क्लियर गर्न चाहन्छौँ। 2079 सालको माघ 27 गतेसम्म शनि मकर राशिमा रहने भएको कारणले गर्दा तुला र मिथुन राशिलाई विशेषतः तुला र मिथुन राशिलाई साढे सात शनिको दशा रहिरहनेछ भने माघ 27 पछाडि वृश्चिक र कर्कट राशिलाई शनिको अढैया दशा लाग्नेछ। त्यस्तै गरी माघ 27 सम्म धनु राशिलाई अन्त्य साढे सातीको दशा र मकर राशिलाई मध्य र कुम्भ राशिलाई आद्य साढे सातीको दशा रहनेछ भने माघ 27 पछाडि मकर राशिलाई अन्त्य साढे सातीको दशा, कुम्भ राशिलाई मध्य र मीन राशिलाई आद्य साढे सातीको शनिको दशा रहिरहनेछ। यो अवस्थामा तपाईहरूले शनिदेवलाई प्रसन्न गर्नको लागि हनुमान चालिसाहरू पढ्ने, हनुमानको पाठ पूजाहरू गर्ने, शनिदेवको पाठ पूजाहरू गर्ने, पिपलमा जल चढाउने जस्ता कामहरू गर्नुभयो भने र कालो तिल शिवलिङ्गमाथि अञ्जलीभरि कालो तिल राखेर शिवलिङ्गमाथि चढाउनु भयो भने शनिदेवको कृपा नकारात्मक कृपाबाट सकारात्मक कृपातर्फ यहाँहरूको लागि रहनेछ र यहाँहरूको अशुभ कार्यहरू नभएर शुभ कार्यहरूमा परिणत हुनेछ भन्ने यहाँहरू जानकारी पनि गराउन चाहन्छौँ। र हामीले ढिलो नगरी वृष राशि हुनेहरूका लागि तपाईँहरूलाई यो वृष राशि हुनेहरूका लागि यो वर्षमा बृहस्पति 11औं स्थानमा अर्थात् तपाईँको लाभ भावमा बसेर फल दिइरहनु भएको छ। बृहस्पतिले भने शनिदेवले नवौं स्थानमा भाग्य स्थानमा बसेर फल दिइरहनु भएको छ 2000 माघको 27 गतेसम्म भने त्यसभन्दा पछाडि दशौं भावमा गएर फल दिनुहुनेछ। भने केतु, राहु र केतुको विषयमा पनि राहु 12औं स्थानमा बसेर फल दिइरहनु भएको छ भने केतु छैटौं स्थानमा बसेर फल दिइरहनु भएको छ। त्यस्तै गरी वृष राशि हुने तपाईँहरूको लागि यो वर्ष सुखद रहनेछ भने सफलतादायक रहनेछ। बृहस्पतिले तपाईँहरूलाई राम्रो फल दिएर आउनुभएको छ। तपाईँहरूको अध्ययन अध्यापनको विषयमा निकै राम्रो सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायको विषयमा कुनै पनि व्यापार व्यवसाय यो वर्ष तपाईँहरूलाई निकै राम्रो रहनेछ। कपडाको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, थान कपडाको व्यापार व्यवसायहरू गर्नुहुन्छ, धर्मसँग सम्बन्धित रहेका कुनै पनि व्यापार व्यवसायहरू, ढुवानीहरू, उत्पादनहरू गर्नुहुन्छ भने राम्रो रहनेछ। सामाजिक क्षेत्रमा प्रयोग हुने खालको सामग्रीहरूको व्यापार व्यवसायहरू, सामाजिक क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई निकै राम्रो रहनेछ यो वर्षमा। भने तपाईँहरूलाई राहुले अलिकति 12औं स्थानमा बसेर भने काममा केही बाधाहरू भने अवश्य डाल्नेछन्।
राहुको कारणले गर्दा तपाईहरूलाई विभिन्न समयमा तनाव अलिकति वृद्धि हुने, आवश्यकताभन्दा बढी कुराहरू सोच्ने, आवश्यकताभन्दा बढी कुराहरूको तनाव हुने र अरूको लागि खटिरहनु पर्ने, झन्झटहरू बेहोरिरहनु पर्ने अवस्था देखिन्छ। तपाईँहरूको भाग्यलाई नै रेन्डमली तपाईँलाई अलिकति घुमाएर लाने खालको र तपाईँहरूको भाग्यलाई बिचबिचमा अवरोध गर्ने खालको देखिन्छ यो वर्षमा राहु ग्रहको कारणले गर्दा। त्यसैले गर्दा राहुलाई प्रसन्न गर्नको लागि नागको पूजा अथवा शिवजीको पाठ पूजाहरू गर्नुभयो भने राम्रो रहनेछ। भाग्य भने मध्यम खालको रहनेछ, बाँकी काममा भने राम्रो रहनेछ। विचार अलिकति बिचमा कता कता तपाईँहरूको विचार भने परिवर्तन हुन सक्ने स्थिति पनि रहनेछ। धर्म कर्ममा मन लाग्दा लाग्दै पनि कता कता व्यभिचार कुकर्मतिर लाग्ने मनोवृत्तिहरू राहुले परिवर्तन गराइन नगर्ला भन्न सक्ने स्थिति पनि रहँदैन। बृहस्पति 11 स्थानमा बसेको कारणले गर्दा नोकरीमा भने राम्रो रहनेछ। पदोन्नति हुने योगहरू पनि देखिएको छ। तपाईँहरूको प्रमोसनको लागि सामान्य प्रोसेसबाट पनि प्रमोसन हुने योगहरू देखिन्छ। विदेशमा काम गर्ने होस् या विदेशमा जाने होस् अथवा विदेशको लागि प्रयास गर्दै हुनुहुन्छ भने पनि यो वर्ष निकै राम्रो देखिन्छ वृष राशि हुने तपाईँहरूको लागि। यो वर्षमा तपाईँहरू वृष राशि हुनेहरूको लागि विशेष गरेर व्यापार व्यवसायमा कुनै पनि व्यापार व्यवसायमा हात हाल्दा राम्रो रहनेछ। अध्ययन अध्यापनमा निकै राम्रो सफलता प्राप्त हुनेछ। रोकिएका विषयहरू, पुराना विषयहरू जसले तपाईँहरूलाई पटक पटक परिस्थितिलाई पनि रोकिरहेको छ, पटक पटक परिस्थितिमा असफलता प्राप्त भइरहेको छ भने यो वर्षमा तपाईँहरूको लागि निकै राम्रो रहेको छ। सरकारी जागिर खानको लागि प्रयास गर्दै हुनुहुन्छ, सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ अथवा अन्य तयारी गर्दै हुनुहुन्छ भने पनि सरकारी जागिरको लागि यो वर्ष निकै राम्रो सफलदायक देखिनेछ। यो वर्षमा शत्रु भने अलिकति तपाईँहरूको वृद्धि हुने अवस्था देखिन्छ। शत्रुहरू तपाईँको पछि लाग्नेछन् र तपाईँहरूलाई बर्बाद पार्नको लागि शत्रुहरूले अनेक किसिमका प्रपञ्चहरू, अनेक किसिमका जालहरू नरच्ला भन्न सकिँदैन। त्यस कारणले गर्दा शत्रुहरूबाट भने विशेष गरेर सजग रहनुहोला। सामाजिक कामहरू गर्ने व्यक्तिहरू, धर्मसँग सम्बन्धित रहेका व्यक्तिहरू, धार्मिक कार्यमा लागेका व्यक्तिहरूको लागि यो वर्ष निकै सम्मानजनक वर्ष रहनेछ। तपाईँहरूलाई विभिन्न स्थानबाट पटक पटक सम्मान प्राप्त भइरहनेछ। राजनीतिक क्षेत्रमा लाग्ने तपाईँहरूको लागि पनि यो वर्ष राम्रो रहेको छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि राजनीतिक क्षेत्रमा तपाईँहरूलाई सफलता रहनेछ। राजनीतिक क्षेत्रमा रहने तपाईँहरूको लागि यो वर्ष राम्रो पद प्राप्त हुने योगहरू देखिन्छ। राम्रो पद सिर्जना हुने अथवा तपाईँले कुनै चुनावको लागि लड्दै हुनुहुन्छ, चुनावको लागि अन्य कुनै पनि पदको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि राम्रो रहेको छ यो वर्षमा। यो वर्षमा तपाईँहरूको लागि विवाह, प्रेम प्रेमिकाहरूको बिचमा सम्बन्ध भएर वैवाहिक सम्बन्ध अथवा वैवाहिक नयाँ जीवन प्राप्त हुने योगहरू पनि देखिन्छ। विवाहको लागि सामान्य प्रोसेसबाट विवाह नभएर रोकिएको विवाह छ अथवा सामान्य प्रोसेसबाट पनि विवाह हुने योगहरू देखिन्छ। यो वर्ष पुत्र प्राप्तिको योग पनि रहेको छ। सरकारी जागिर खाने व्यक्तिहरूको लागि यो वर्ष पदोन्नतिको लागि निकै राम्रो अवसर प्राप्त हुनेछ भने नयाँ स्थानमा जानको लागि होस् अथवा कुनै राम्रो तालिमको तपाईँले अपेक्षामा हुनुहुन्छ भने पनि यो वर्ष राम्रो देखिएको छ। सुखदायक वर्ष रहेको छ यो वर्ष। विद्यार्थीहरूको लागि निकै राम्रो रहेको छ। अध्ययन अध्यापनमा तपाईँहरूको लागि सामाजिक क्षेत्रमा, मेडिकल क्षेत्रमा होस्, धार्मिक क्षेत्रमा होस्, कृषि क्षेत्रमा होस्, इन्जिनियरिङ क्षेत्रमा होस् अथवा कम्प्युटरसँग सम्बन्धित कम्प्युटर साइन्स, IT फ्याक्टरहरूमा निकै राम्रो रहने छ। तपाईँहरूलाई कम्प्युटर क्षेत्रमा होस्, विज्ञान अथवा विज्ञानको र गणितलाई लिएर तपाईँ विदेश अध्ययनमा जाँदै हुनुहुन्छ भने पनि यो वर्ष तपाईँहरूको लागि निकै राम्रो रहेको छ। तपाईँहरूलाई यो वर्षमा अलिकति छातीको समस्या, बिमारमा भने छातीको समस्या नदेखिने भन्न सकिँदैन। छातीको समस्या देखिने, कान र आँखाको समस्याहरू पनि यो वर्ष देखिन सक्छ भने यो वर्ष तपाईहरुलाई टाउको दुख्ने समस्याले पनि अलिकति बढी समस्या सताउन सक्ने स्थिति रहन्छ वृष राशि हुने तपाईहरुको लागि। सेयर मार्केटमा तपाईहरुलाई यो वर्ष निकै राम्रो सफलता प्राप्त हुनेछ। सेकेन्डरी सेयरमा लगानी गर्दा भने विशेष गरेर होस पुर्याएर मात्र लगानी गर्नुहोला। प्राइमरी सेयरको लागि यहाँहरूलाई निकै राम्रो सफलता प्राप्त हुनेछ। विशेष गरेर यहाँहरूले प्राइमरी सेयरलाई नै अलि बढी ध्यान दिनुभयो भने राम्रो सफलता प्राप्त हुने देखिन्छ यो वर्ष वृष राशि हुनेहरूको लागि। विशेष गरेर तपाईहरुले व्यापार व्यवसायमा निकै उन्नतिमूलक रहनेछ यो वर्ष र अलिकति अरूको कुरा काट्दा होस् या अरूको विषयमा भने कुरा नगरेकै राम्रो रहनेछ। मनोवृत्तिलाई मनलाई सकेसम्म कन्ट्रोल गरेर धर्मकर्ममा लाग्नुभयो भने अति नै सफलदायक रहनेछ, अन्यथा राहुले दुःख दिन सक्ने स्थिति पनि रहन्छ। यो महिनामा तपाईहरुलाई कुनै पनि कामहरू गर्दा, राम्रो कामहरू सुरु गर्दा होस्, कुनै पनि सफल कामहरू सुरु गर्दा होस्, तपाईहरुले विशेष गरेर यो महिनामा सेयरमा लगानी गर्दा, यो वर्ष सेयर लगानी गर्दा होस्, कुनै पनि कामहरू गर्दा श्रावण महिना, कार्तिक महिना, फागुन महिना र चैत महिना तपाईहरुको लागि निकै राम्रो महिना रहनेछ। यी महिनामा तपाईहरुले कामहरू गर्नुभयो भने एकदम राम्रो र उपयुक्त सफलता प्राप्त हुने देखिन्छ। यो वर्ष तपाईहरुको लागि रत्न हिरा प्रयोग गर्न सक्नुहुनेछ। हिरा लगाउनु भयो भने राम्रो रहनेछ भने तपाईहरुका लागि यो वर्षमा रङ सेतो रङ विशेष गरेर प्रयोग गर्नुहोला। सेतो रङ तपाईलाई राम्रो रहनेछ भने बार तपाईले कुनै पनि राम्रो काम गर्नको लागि शुक्रबार छानेर काम गर्नुभयो भने राम्रो रहनेछ। तपाईहरुलाई बिहानमा उठेर विशेष गरेर लक्ष्मी देवीलाई, लक्ष्मीलाई पाठ पूजाहरू गर्नुहोस्, लक्ष्मीलाई स्मरण गर्नुहोस्। तपाईँको इष्टदेवी भएको कारणले गर्दा लक्ष्मीलाई बढी मात्रामा पूजापाठहरू गर्नुभयो भने यो वर्षभर तपाईँलाई सब शुभ हुनेछ, सफलदायक हुनेछ र राम्रो रहनेछ। र नजिकको मन्दिरमा, तपाईँको घरदेखि नजिक रहेको मन्दिरमा तपाईँहरूले 7 दिनसम्म एउटै समयमा लगातार दर्शन गर्न जानुभयो भने पनि तपाईँहरूको लागि अरिष्ट ग्रहहरू, नराम्रा ग्रहहरू जसले तपाईँहरूलाई नराम्रो गर्दैछ ती सबै समस्या समाधान हुने देखिन्छ। वृष राशि हुनेहरूको लागि बाँकी दिन शुभ रहनेछ, सफल रहनेछ र तपाईँहरूले कुनै पनि समयमा हाम्रो मासिक राशिफल, साप्ताहिक दैनिक राशिफलहरू आइरहनेछ र मासिक रूपमा कस्तो रहनेछ भन्ने विषयमा मासिक रूपमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। र वृष राशि हुने तपाईँहरूको लागि बाँकी रहेको दिन 2079 साल सफल रहोस्, शुभ रहोस्।